नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। यहाँले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।
यो मोरङ जिल्लाको सुन्दर हरैचा नगरपालिकाभित्र पर्ने सानो गाउँ हो। यो गाउँको नाम बडरा हो, जहाँ मुसहर जातिका मानिसहरू बसोबास गर्छन्। यही गाउँभित्र रहेको यो घरमा एउटी यस्ती छोरी जन्मिएकी छिन्, जसले हालसम्म फेला परेका मध्ये नेपालकै होसी महिलाको रूपमा रेकर्ड राखिसकेकी छिन्। यसरी रेकर्ड राख्न सफल महिला हुन् मालती ऋषिदेव। उनका बाबु रमेश ऋषिदेवका अनुसार मालती 24 वर्ष पुगिन्, तर विविध कारणले नागरिकतामा 19 वर्ष मात्रै उल्लेख गर्न सकियो।
24 पुग्यो, जन्म दर्ता चाहिँ किन ढिलो भएको?
पछि बनाएको, नागरिकता थिएन पहिला, नागरिकता नभएर जन्म दर्ता नदिने भयो। नागरिकता बनाएर अनि जन्म दर्ता बनाएको।
मालतीको उचाइ 2 फिट 8 इन्च मात्रै रहेको छ। उनको उचाइ सुन्दर हरैचा नगरपालिकाका प्रमुख शिव ढकालले समेत नापेर सार्वजनिक गरेका छन्। मालतीको वजन चाहिँ 14 किलो रहेको छ। नागरिकता बनाउन जाने क्रममा मालतीको उचाइ अनुसार उमेरमा विश्वास नलागेपछि उनको बारेमा स्थानीय रूपमा चर्चा चल्न थालेको थियो। मुसहर परिवारमा जन्मिएकी मालती परिवारको आर्थिक अभावकै कारण उपचारबाट वञ्चित भएकी थिइन्। घरको जेठो सन्तानको रूपमा जन्मिए पनि उनको उचाइ 2 वर्षको उमेरदेखि बढ्न नसकेको उनको परिवार बताउँछ। उनले उपचार नपाएको समाचार सामाजिक सञ्जालमा आउन थालेपछि सरकार र केही स्थानीय सङ्घ संस्थाले उनलाई आर्थिक सहयोग र उपचारमा सहयोग गर्न थालेका छन्। 50 वर्षीय पिता रमेश ऋषिदेव र 45 वर्षीय मिना देवीका अनुसार जन्मदा उनी सामान्य बालबालिका जस्तै थिइन्। आफ्ना 4 सन्तानमध्ये जेठी मालतीको शरीरको वृद्धि भने 2 वर्षको उमेर भएपछि रोकिन थाल्यो, दैनिक मजदुरीमा दिनको 300-400 रुपैयाँको आम्दानीले उनलाई सहरको अस्पतालमा लगेर उपचार गराउन नसकेको उनीहरू बताउँछन्। उता मालती भने सानो कद भएका कारण साथीहरूसँग खेल्न जान चाहन्न थिइन्। उनी घरभित्रै बसिरहन्थिन्। अहिले विराटनगरको एक अस्पतालले उनको निशुल्क उपचार गर्ने जनाएको छ। सरकारले पनि मासिक 2000 रुपैयाँ भत्ताको व्यवस्था गरेपछि परिवारलाई केही राहत मिलेको उनका पिता रमेश बताउँछन्। उनको उचाइको चर्चा चलेपछि सुन्दर हरैसाका मेयर शिवप्रसाद ढकाल आवश्यक कागजपत्र उपलब्ध गराएर उनलाई नेपालकै होची महिलाको मान्यता दिने प्रयासमा लागेका छन्। झुपडीमा बस्ने ऋषिदेवको परिवारलाई केही आर्थिक राहत मिलोस् भनेर अहिले केही सङ्घ संस्थाहरू पनि अगाडि आउन थालेका छन्। गिनिज बुक अफ वर्ल्ड रेकर्डका अनुसार अहिले विश्वकै होची महिलाको रूपमा भारत नागपुरकी ज्योति आम्गेलाई मान्यता दिएको छ। 24 वर्षीय ज्योतिको उचाइ 24.7 इन्च रहेको छ। विश्वकै होचो पुरुषमा भने नेपालका खगेन्द्र थापा मगरको नाम गिनिज बुक अफ वर्ल्ड रेकर्डमा रहेको छ। 25 वर्षीय खगेन्द्रको उचाइ 2 फिट 2 इन्च रहेको थियो। नेपालकै होची महिलाको रूपमा दरिन थालेकी मालतीको आनीबानी भने आम होचाहरूको भन्दा फरक छ। उनी थोरै मात्र खाना खान्छिन्, जसको कारण पनि उनलाई सामान्य रूपमा हिडडुल गर्न पनि गाह्रो हुने गरेको छ। त्यसैगरी उनी नयाँ मानिस देखेपछि लजाउँछिन् र बोल्दिनन् पनि। पहिलो कुरा त उनी नेपाली भाषा बोल्न जान्दिनन्। उनका बुवाका अनुसार घर परिवारका मानिससँग चाहिँ उनी मजाले गफगाफ गर्छिन्।